मलाई लाग्छ के हो भने एउटा हवलदारको चाहिँ योग्यता नभएको केटोले होइन कहाँबाट 23 गतेको आन्दोलनमा पानी यसो रातो टी सर्ट लाएर हाम्रो नेपाली हामी अभियान नामको टी सर्ट लाएर पानी बाँड्यो, पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री।
हो, यस्तै नीच सोच भएका, सोच गिरेका व्यक्तिहरूको कारणले गर्दा हाम्रो देश नेपाल र हामी नेपाली जनता कहिल्यै पनि अगाडि बढ्ने मौका पाउँदैनौँ। 6 महिना पहिले पानी बाँड्यो अनि 6 महिना पछि चाहिँ गृहमन्त्री बन्यो रे। कहिल्यै पनि उसको कामको आधारलाई लगेर उसको औकातसँग जज गर्नु हुँदैन, किनकि थाहा छ होला धेरै फलेको धानको बाला पनि झुकेरै रहेको हुन्छ। हो त्यस्तै मान्छेमा जस्तो सुकै परिस्थिति, जस्तो सुकै मोडहरू पार गर्न सक्ने क्यापासिटी भएको, आफूमा ट्यालेन्ट भएको मान्छे जुन हुन्छ नि, उसले आफ्नो क्यापासिटीको घमण्ड गर्दैन र आफूमा भएको क्यापासिटी ट्यालेन्ट जो हुन्छ नि, जो पाए त्यहीको अगाडि देखाउँदैन के आफ्नो ट्यालेन्ट, आफ्नो क्यापासिटी, आफूमा भएको ट्यालेन्ट त्यहीँ गएर देखाउँछ जुन ठाउँमा त्यो ट्यालेन्टको जरुरत छ। गृहमन्त्री सुदन गुरुङ जुन अहिलेका गृहमन्त्री, उहाँले उहाँको ट्यालेन्ट त देखिसक्नु भएको छ होला नि। गृहमन्त्री बनेको महिना दिन नपुग्दै उहाँले कतिवटा भ्रष्टाचारीहरूलाई त खोरमा जाकिसक्यो त। कसैको हिम्मत थियो त्यो ट्यालेन्ट त देख न। 6 महिना पहिले पानी बाँडेर 6 महिना पछि गृहमन्त्री त्यो पानी बाँडेको आधारमा जनताले गृहमन्त्री बनाएको होइन नि त। गृहमन्त्री सुदन गुरुङज्यूलाई त्यो पानी बाँड्यो भनेर जनताले गृहमन्त्री बनाएको होइन। उहाँको ट्यालेन्ट त, उहाँमा जुन देखिएको मानवता थियो, त्यो ट्यालेन्ट र मानवताको आधारमा चाहिँ जनताले चुनेका गृहमन्त्री हुन् सुदन गुरुङ। र थाहा छ होला नि, भारतका नरेन्द्र मोदी पनि पहिले चिया कफी बिक्री गर्थे, उहाँ अहिले प्रधानमन्त्री बने नि त, बनेको कति वर्ष भइसक्यो नि त, उहाँले त देश चलाएकै छ। आफ्नो देशका गृहमन्त्री, प्रधानमन्त्री, अग्रज व्यक्तित्वहरूलाई आफ्नै देशको मान्छेले विगतका कुराहरूलाई कोट्याएर गिराउने काम गर्छ भने बाहिरको मान्छे त झनै मौका पाउँछ नि त। बाहिरको मान्छेलाई आफ्नो देशका अग्रज व्यक्तिहरू, गृहमन्त्री, प्रधानमन्त्री लगायतका जो पनि अग्रज व्यक्तिहरू हाम्रो देशको इतिहासलाई बचाउन सक्ने व्यक्तिहरू छन् नि, उहाँहरूलाई विगतलाई कोट्याएर गिराउने होइन, एउटा उहाँहरूको लागि दरिलो खम्बा भएर उभिन सिक्नुहोस्। जब आफ्नो देशको इतिहास बचाउने प्रधानमन्त्री, गृहमन्त्री लगायतका जो अग्रज व्यक्तिहरूलाई आफूले दरिलो खम्बा बनेर बचाउन सकियो, दरिलो खम्बा बनेर उभिन सकियो भने बाहिरकोले हल्लाउन पनि सक्दैनन् के। त्यही भएर कहिले सिक्छौ, कहिले पलाउँछ दिमाग? यस्ता वाहियात कुरा गर्नेहरू, यो वाहियात कुरा गर्ने मान्छेको काम छैन, यस्तो वाहियात कुरा नगर्नु। किनकि जब हाम्रो देशमा नयाँ सरकार आयो, नयाँ गृहमन्त्री आए, नयाँ प्रधानमन्त्री आए, आए सँगसँगै नयाँ नीति नियम आयो, कडा कानुन आयो, पीडितहरूले न्याय पाउने भए, गरिबहरूले बस्ने बास पाउने भए, खाने घाँस पाउने भए, होइन, अशिक्षितहरूले शिक्षा लग्न पाउने भए, यो सबै नीति नियमहरू कसले ल्यायो? गृहमन्त्री सुदन गुरुङ, बालेन्द्र शाह, रवि लामिछाने लगायत यिनीहरूले नै ल्याएका हुन् नि। किन विरोध गर्नु पर्यो? जब एउटा सरकार भ्रष्टाचारीको हातमा थियो, भ्रष्टाचारीहरूले सरकार चलाएका थिए, त्यति बेला चाहिँ तिमी वाहियातेहरू, घुसटिङ्ग्रेहरू, तिमीहरू कहाँ गएर लुकेका थियौ? एउटा शब्द पनि बोलेनौ। जब सरकारमा राम्रो विकसित होइन एकदमै कडा नीति नियम आयो, राम्रो लागेन तिमीहरूलाई। जसले नराम्रो गर्छ, जसले आफ्नो देशलाई गिराउँछ, जसले आफ्नो देशलाई बेच्छ, जसले आफ्नो देशमा भ्रष्टाचार फैलाएर राख्छ, उसलाई चाहिँ साथ दिन्छौ तिमीहरू। राम्रो मान्छेलाई साथ देऊ न, किन विरोध गर्ने? त्यो क्यापासिटी एउटा पानी बाँड्ने मान्छे गृहमन्त्री बन्नै सक्दैन भन्ने त छैन नि।
है। पानी क्यापासिटी भनेको माइन्डमा लुकेको हुन्छ मान्छेको। आफूमा एकदमै कडा ट्यालेन्ट भएको, एकदमै भनौँ नि कडा कडा क्यापासिटी भएको मान्छेले कहिल्यै पनि कामलाई सानो ठुलो यस्तो हेर्दैनन् के, त्यो सम्झौ। यो दाईले जुन गरेको कुरा छ नि, 6 महिना पहिले पानी बाँड्यो, 6 महिनापछि गृहमन्त्री बन्यो, किन राम्रो लागेन? देशमा कडा नियम कानुन ल्यायो। अब गृहमन्त्री बनेको महिना दिन पुगेको छैन, देशमा कडा कानुन नियम ल्याइहाल्यो, भ्रष्टाचारीहरूलाई खोरमा हालिहाल्यो। अनि हरेक नियमहरू पीडितहरू न्याय पाउँदैछन्, गरिब गुर्दाहरू खाना लगाउन पाउँदैछन्, राम्रो लागेन? विगतका दिनहरूमा कसले के गर्थ्यो त? तपाईँले पनि विगत 6 महिना पहिले पानी बाँड्यो भनेर अर्कालाई भन्नुभन्दा पहिले विगतका दिनहरू मेरा पनि कसरी कटे थिए भनेर त्यो सम्झनु त एक पटक। विगतका दिनहरू कसका कसरी पो बिते, त्यो विगतलाई कोट्याएर वर्तमानमा चाहिँ किन हल्ला फैलाउने? रेस्पेक्ट। गृहमन्त्री प्रधानमन्त्री लगायतका आफ्नो देशको इतिहास बचाउने जति पनि अग्रज व्यक्तिहरू छन् नि, रेस्पेक्ट गर्न सिक्नुहोस्। थाहा छ होला नि, बाँदरले न त आफूले घर बनाउँछ न त अर्कालाई घर बनाउन दिन्छ। यस्तो व्यवहार नगर्नुहोस्। आफ्नो देशका गृहमन्त्री, प्रधानमन्त्री, अग्रज व्यक्तिहरूको लागि आफै दरिलो खम्बा बनेर उभिन सिक्नुहोस् जनताहरू, तब मात्र आफ्नो देश बन्छ। बुझ्यौ नि?